नमस्कार साथीहरू, फाइनल्ली आज मैले युट्युबको तर्फबाट एउटा पिन लेटर रिसिभ गरिसकेको छु, जसमा मेरो गुगल एडसेन्स पिन नम्बर चाहिँ आएको छ। र तपाईँले चाहिँ जुन एड्रेस आफ्नो गुगल एडसेन्स एकाउन्ट चाहिँ भेरिफाई गर्ने बेलामा जुन पोस्टल अफिसको एड्रेस राख्नुभएको थियो, त्यही पोस्टल अफिसमा चाहिँ तपाईँलाई युट्युबले चाहिँ एउटा पिन लेटर पठाउँछ, जसमा चाहिँ तपाईँको पिन नम्बर चाहिँ आएको हुन्छ। र त्यो पिन नम्बर लगेर चाहिँ तपाईँले गुगल एडसेन्स एकाउन्टमा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तब मात्र तपाईँले पछि युट्युबबाट गर्ने अर्निङ चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। सो तपाईँले यस्तो खालको लेटर देख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ देखाइराखेको छु तपाईँहरूलाई। सो यस्तो खालको लेटर चाहिँ तपाईँलाई प्राप्त हुन्छ युट्युबको तर्फबाट र तपाईँले यसलाई च्यात्ने बेलामा एकदमै केयरफुल भएर चाहिँ च्यात्नुहोला। तपाईँले साइड साइडतिरबाट चाहिँ च्यात्नुहोला। जस्तै यहाँ चाहिँ रिमुभ फ्रम साइड भनेको छ, तपाईँले साइड साइडबाट चाहिँ यो लेटरलाई चाहिँ च्यात्नुहोला। र यो लेटर च्यातिसकेपछि साथीहरू, तपाईँले त्यहाँभित्र देख्न सक्नुहुन्छ your pin भनेर आएको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो पनि पिन आएको छ, your pin भनेर यहाँ एउटा पिन देख्नुभएको छ होला। र यो पिन तपाईँले चाहिँ आफ्नो गुगल एडसेन्स एकाउन्ट चाहिँ भेरिफाई गर्नुको लागि चाहिँ राख्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले यो इन्स्ट्रक्सन पनि पढ्न सक्नुहुन्छ। तपाईँले 4 महिनाभित्रमा चाहिँ यो पिन नम्बर चाहिँ राखिसक्नुपर्ने हुन्छ र तपाईँसँग चाहिँ 3वटा एटेम्प रहन्छ। तपाईँले 3वटा एटेम्प चाहिँ गलत गर्नुभयो भने तपाईँको गुगल एडसेन्स एकाउन्ट चाहिँ बन्द हुन्छ। सो तपाईँ एकदमै केयरफुल हुनु जरुरी छ। सो अब भने मैले तपाईँहरूलाई साथीहरू आफ्नो ल्यापटप स्क्रिनमा लगेर त्यो कुराहरू कसरी भेरिफाई गर्ने त्यो पनि देखाउँछु। सो साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो गुगल एडसेन्स एकाउन्ट चाहिँ भेरिफाई गर्नुको लागि तपाईँले आफ्नो गुगल एडसेन्स एकाउन्टमा चाहिँ पहिला लगइन हुनुपर्छ र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ "Your payment are on hold because you need to verify your address" भनेको छ। तपाईँले त्यहाँ चाहिँ आफ्नो एक्सन चाहिँ लिनुपर्ने हुन्छ। तपाईँले जस्ट त्यहाँ चाहिँ एक्सन भन्ने बटन देख्न सक्नुहुन्छ। तपाईँले त्यस एक्सन भन्ने बटनमा चाहिँ जस्ट क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भेरिफाई your आइडेन्टिटीभित्र address verification need attention भनेको छ, त्यो चाहिँ तपाईँले कम्प्लिट गर्नुभएको छैन। र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ 6 डिजिट भेरिफिकेसन पिन भनेको छ। त्यसमा चाहिँ तपाईँले त्यो पिन जुन तपाईँलाई रिसिभ भएको छ त्यो पिन चाहिँ तपाईँले यहाँ चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ you have 3 attempt भनेको छ। सो एकदमै केयरफुल्ली भएर तपाईँले यो पिन नम्बर चाहिँ आफ्नो एड्रेस भेरिफाई गर्नुको लागि राख्नुहोला। सो साथीहरू, मैले पनि आफ्नो पिन नम्बर चाहिँ यहाँ चाहिँ इन्टर गर्छु। जस्तै मेरोमा चाहिँ 4999 यसरी 41 रहेको छ र मैले आफ्नो पिन नम्बर चाहिँ यहाँ चाहिँ इन्टर गर्छु। र यति गरिसकेपछि साथीहरू, तपाईँले जस्ट सबमिट भन्ने बटन तल देख्न सक्नुहुन्छ। त्यस सबमिट भन्ने बटनमा चाहिँ तपाईँले क्लिक गरेर आफ्नो प्रोसेस चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। सो तपाईँले ढुक्कसँग सबमिट गरिदिनु होला र यसरी तपाईँले एड्रेस पनि भेरिफाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्प्लिट भनेर देखाइसकेको छ। सो यसरी सजिलैसँग तपाईँले आफ्नो पिन एड्रेस पनि भेरिफाई गर्न सक्नुहुन्छ।